महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकनिवासकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हत दर्शकवृन्द, म एस्ट्रोलोजर प्रिस्ट विहङ्गमराज तिमल्सिना। गाईको पुजा किन गर्ने? गाई हिन्दू धर्ममा अथवा जुनसुकै धर्म पनि गाई किन महत्त्वपूर्ण छन्? गाईलाई किन गौमाता भनिएको हो? गाईको विशेष महत्त्व के हो भन्ने अति गुप्त लुकेको रहस्य आज तपाईहरूको कानमा उजागर रसापान गराउन म गइरहेको छु। यो पवित्रमय गाथा शास्त्र वचनलाई सिरोपरे गरी तपाईहरूले यसलाई सेयर गरी आफ्ना धर्ममय, आनन्दमय, अध्यात्ममय जीवनमा जीवन बिताउनुभएका व्यक्ति विशेषहरूको कानमा कर्णमा पुर्याउनु हुन विशेष अनुरोध गर्दछु। र गाईको यो पवित्र अति नै दुर्लभ यो पवित्र कथा सुनेर आनन्द लाभै लाभ लिन सक्नुहुनेछ। कसैलाई धर्मशास्त्रमा, ज्योतिषशास्त्रमा अरुचि छ, अझ दश महाविद्याको ज्ञान, विभिन्न शास्त्रहरूको ज्ञान लिन तपाईहरूलाई विशेषतः एउटा नम्बर उपलब्ध गराइएको छ। 9841 31 41 20 मा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। त दर्शकवृन्द, गाईको महत्त्व के हो? हाम्रो नेपालको राष्ट्रिय जनावरमा गाई विशेषतः राष्ट्रिय जनावर माता हुनुहुन्छ। हिन्दू धर्मावलम्बीहरूलाई जन्मदेखि मृत्यु पर्यन्तसम्ममा हरेक कर्ममा गाईको अत्यावश्यक आवश्यकता पर्दछ। गाईलाई रुद्रकी आमा, भगवान शिवजीकी आमा, वसुकी छोरी र अदिति पुत्रका बहिनी र घिउरूपी अमृतको भण्डार मानिन्छ। गाई आफैमा शक्तिशाली, 33 कोटी देवी देवताहरू गाईको रौँमा बस्नुहुनुहुन्छ, विराजमान हुनुहुन्छ। यदि गाईको जन्म मृत्युसम्मसम्म नि गाईको गौमूत्र, गाईको गोबर यति अमृतमय छ। यसमा गौमूत्रमा, गाईको गोबरमा एन्टिब्याक्टेरियल जीवाणु समेत आएर त्यहाँ रहेर एक मिनट पनि टिक्न सक्दैन, उसको डेथ हुन्छ, अर्थात् त्यो कीटाणुहरू मर्दछ। गाईको गोबर र गाईको गहुँत यति पवित्रमय चिज छ। यदि हामीले हाम्रो पेटलाई ग्यास्ट्रिक, कब्जियत, गानो गोला, वायु यदि छ भने शौचालय जाने पूर्वक बिहानै उठेर एक गिलास पानीमा एक बिर्को गाईको गहुँत हालियो भने हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूलाई धोई पखाली शुद्धता गरिदिन्छ र पेटलाई वायु विकारबाट शान्त पनि गरिदिन्छ। गाईमा वैज्ञानिक दृष्टिले साइन्टिस्टहरू पनि गाईको गहुँतको लागि एउटा दाना पानी नखाएको, अझ हरियो दुबोमा चरेको ग्रामीण भेगको गाई, यो गहुँत र गोबर अति नै परम पवित्र हुन्छ। यसैले शास्त्रले भनेछ, मातर सर्वभूतानां गाव सर्व सुखप्रदा, गाई सबैकी आमा हुन्, उनी सबैलाई सुख दिन्छन् भनिएको हो। बिहान बेलुका खाना खानुभन्दा पहिला गाईलाई खुवाएर आफूले खाए त्यस भोजनले शक्ति सद्बुद्धि दिन्छ भन्ने विश्वास हामी पूर्वीय दर्शनमा सबैमा व्यापकता छ। गाईको गोबर लेपन गरेको ठाउँमा ब्रह्मा, विष्णु, महेश्वर, अग्नि लगायतका देवताहरूको निवास हुन्छ। ब्रह्मा, विष्णु, महेश्वर र सबै 33 कोटी देवताहरूको निवास हुन्छ। पृथ्वीमा पृथ्वी आफैमा पवित्र भए तापनि अझ गाईको गोबरले लिपियो भने झनै पवित्र, झनै पवित्र मानिन्छ। गाईको गोबर र गौतलाई वैज्ञानिकले कीटनाशक औषधि पनि उनीहरूले स्वीकार गरेका छन् अहिले आएर। त्यो गाईको गोबर र गहुँतमा कीटाणुहरू 1 मिनटसम्म पनि रहन सक्दैन। त्यति शक्तिशाली, त्यति पवित्र हाम्रै आराध्य देव गौमाता हुनुहुन्छ। गौमाता बाँधेको घरमा र विशेषतः एक रात गाई बाँध्ने र राति विशेषतः दश महाविद्याको शक्तिशाली पूजा गर्ने भने त्यो घरमा भूत प्रेत बाधा अडचन पनि हुँदैन। दश महाविद्याको देवीको शक्ति साधना हवन अनुष्ठानहरू गर्ने, एक रात गाई घरमा राख्ने, जस्तोसुकै प्रेत बाधा व्यवधान अलक्षिण अशान्ति अस्थिरता भ्रान्ति भएको घरमा पनि त्यसको पवित्र चिजले गर्दाखेरि त्यहाँ शान्तिमय, अमृतमय, सुखमय हुन्छ र नराम्रा चिजहरू पनि स्वतः नष्ट हुन्छ। गाईको दुध घिउ आदिले मानिसलाई मोटो, बलियो, हृष्टपुष्ट बनाउँछ। त्यस्तो गाईको दुध वैतरणी गर्नलाई होस् वा विवाहमा दाइजो दिन, लक्ष्मीको पूजा गर्न होस्, देवी देवताको तीर्थको निवासस्थलका होस्, गाईको पुच्छर, गाईका खुट्टाखुरहरू स्पर्श गर्नाले मात्रै मान्छे परम मोक्ष भइहाल्छ। गाईको गहुँ पिरो टर्रो उष्ण नुनिलो हुन्छ। यसले अग्नि प्रतीक मेघा, कफनाशक, वात, गुल्म, उदर, लुतो, आँखा र मुख सम्बन्धी समस्या, खोकी, कोढ, श्वास प्रश्वास यस्तो समस्या समेतलाई यसले न्यूनीकरण गर्दछ। अर्थात् जीर्ण ज्वरो भएको मान्छेले समेत गाईको गहुँत गोबरबाट राम्रो गर्छ। यसैले गाईका दुधका विभिन्न परिकारहरू छन्, ती परिकारहरू पनि स्वादिष्ट हुन्छन्। भगवान श्रीकृष्णले के भन्नुभएको छ भने अर्जुनले, प्रभु यो पृथ्वीमा अमृत भनेको के हो, अमृत रस भनेको के हो भनेर अर्जुनले श्रीकृष्ण भनेर सोद्धाखेरि अमृत भनेको मानव बुद्धि विकास गराउने, मन मस्तिष्कलाई तेज दिने, शरीरलाई शान्तिमय बनाउने, हरेक कोष हाम्रा मांसपेशीहरू सकारात्मक ऊर्जाशील गराउने यस पृथ्वीमा पवित्रमय अमृत रस भनेको गाईको दुध हो भएर श्रीकृष्ण भगवानले अर्जुनलाई भनेको कुरा महाभारतमा हामीले प्रमाणित रूपमा सुन्न पाइएको छ। जसले गाईको गोबरमा जसलाई गाईलाई विशेषतः फलफलादि, घाँस, सेवा, जल गाईको पुच्छारमा समातेर कलश राखेर गाईको पुच्छार डुब्दै गौशक्ति महामन्त्रद्वारा आफ्ना उमेर जति सेचन गर्दै गाईको पुच्छार डुब्दै कलशमा शिरमा सेचन गर्दै गऱ्यो भने सकल ग्रह दोषहरू स्वतः नष्ट हुन्छ। तर त्यो जाने पूजा नजाने धुजा धुजा, त्यसको विधान छ, तरिका छ। तरिका जानिएन भने फेरि त्यो नगर्दा राम्रो हुन्छ। गाईबाट धुन्धुकारीका भाइ गोकर्णको पनि जन्म भएको। त्यसैले गाईको कान जस्तै गाईबाट जन्म भएको हुनाले गोकर्ण भनिएको हो। उनले सम्पूर्ण पितृहरूको उद्धार गरेका थिए। गाईको गोबरबाट गोरखनाथको पनि जन्म भएको। यहाँ गाईको गोबरबाट गोरखनाथको पनि जन्म भएको हो। स्वस्थानीमा गोमाको जन्म पनि गाईको गोबरबाटै भएको हो। ल हेर्नुहोस् त, गाईको गोबर कति पवित्र छ। स्वस्थानीकी गोमाको जन्म पनि गाईको गोबरबाटै भएको हो। यसैले गाई दानहरूमा सर्वोत्तम मानिन्छ। सर्वोत्तम दान गौदान हो। जसरी आमा बुबा है अन्य जाति मानिसका बन्धु हुन्छन्, त्यसरी गाई हामी सबैको परम पवित्रमय मित्र हो, जसबाट औषधि उत्पन्न हुन्छ। गाईले अन्न दिन्छ, बल दिन्छ, ओज दिन्छ, वर्ण दिन्छ, सुख दिन्छ, तेज दिन्छ। यसरी गाईलाई आफ्नी माता भन्दा नि, आफ्नी जननी भन्दा नि प्यारो सम्झेर जसले गाईको सेवा गर्दछ, गाईलाई भक्तिभाव राख्दछ, गाईको चार खुट्टालाई दर्शन गर्छ, गाईको पुच्छरमा जलसेचन गर्छ, त्यो पवित्रतम हुन्छ, त्यसका पापहरू स्वतः नष्ट हुन्छन्। र विशेषतः यस्ता कुराहरू तपाईहरूलाई जान्न बुझ्न अझै अमृतमय गोप्य कुराहरू इच्छुक हुनुहुन्छ। दश महाविद्या के हो, शक्ति ऊर्जा के हो, मानव जीवन कसरी अगाडि बढाउने, यस्ता जान्न इच्छुक हुनुहुन्छ भने तपाईहरूले मलाई सिधै सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ भन्दै म विहङ्गमराज तिमल्सिना अहिलेलाई बिट मार्दछु। हरिओम, शुभमङ्गलम, शान्ति।